होला दुर्गा प्रसाईले अब कसैले फसाउन आरोप लगाएको होला, हुनसक्छ, प्रचार गरिएको पनि हुनसक्छ। जनतामा सर्लङ्ग पारिदिनु पर्यो नि त, त्यही त राजीनामा दिएर चाहिँ छानबिन प्रक्रियामा सहजता। नेपाली काङ्ग्रेसहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ सहकारी ठग छानबिन समिति चाहियो, संसद हल्ला गरेर संसद अवरुद्ध गरेको हो। यो कम्बोडियाको घटना छानबिन गर्नु पर्यो भनेर संसद अवरुद्ध गर्यो भने संसद चल्न दिएन भने त्यसको अवस्था के हुन्छ? अब 32 अरब रकम चाहिँ जम्मा गरिएको छ उहाँकै नाममा भनेर चाहिँ मुछिएको छ, भिडियोहरू सार्वजनिक भएको छ सामाजिक सञ्जालमा। सम्मानित प्रधानमन्त्रीलाई जुन आरोप लगाइयो उहाँ निर्दोष हुनुहुन्छ होला, ल्याएर सत्य तथ्य घटना के हो, यथार्थ कुरो चाहिँ जनतामा छर्लङ्ग पार्नु पर्यो नि। दुर्गा प्रसाईसँग के कारवाही गर्न खोजेर चाहिँ यसैले अर्को रूप लिन्छ। राष्ट्रिय मुद्दामा त सबै एक हुनुपर्छ, स्वाभाविक कुरो हो। प्रधानमन्त्री भनेको त पटक पटक हुने अवस्था हुन्छ नि, राजनीतिक छवि गुम्यो भने त सकिहाल्यो नि। यदि यो व्यवस्थालाई सुदृढीकरण, यो व्यवस्था जोगाउने हो भने नेपालमा जङ्गबहादुर रूपमा प्रचण्ड फेरि उदय हुनुपर्छ। नेपालमा जङ्गबहादुर जस्तो शासक भएर प्रचण्ड फेरि चाहिँ के त मैदानमा उत्रिनुपर्छ। एउटै प्रवृत्तिको घटना एउटै मुद्दामा रवि लामिछाने एउटा मात्रै समाइयो, अरू किन समाइएन? 4 वर्ष अगाडिदेखि कम्बोडिया कम्बोडिया हल्ला गर्नेहरू अहिले चाहिँ कम्बोडिया भन्ने के हो, यो शङ्कास्पद कुरो आयो नि त यहाँनिर। यदि सम्मानित प्रधानमन्त्रीले कार्य गर्नु भएको छैन भने यति बेला त राजीनामा दिएर चाहिँ छानबिन प्रक्रियालाई सहजता वातावरण सिर्जना गर्नुपर्छ। सम्मानित 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ, उहाँ चाहिँ निर्दोष हो भने त उहाँले राजीनामा दिएर राज्यलाई छानबिन प्रक्रियामा ल्याएर सहजता वातावरण सिर्जना गर्नुपर्छ। रवि लामिछानेले अहिले क्लिन चिट लिने अथवा सफाइ लिने मौका पाएका छन्, दोषी हो भने कारवाही हुन्छ, निर्दोष हो भने सफाइ पाउँछ नि त। सम्मानित प्रधानमन्त्रीलाई हामी के भनेका छौँ भने सम्मानित पदबाट राजीनामा दिनुहोस्, उहाँप्रति प्रश्न चिन्ह उठ्यो होइन, कुन चाहिँ छ त निडर, कुन चाहिँ छ त स्वच्छ व्यक्ति, कुन चाहिँ छ त यो भ्रष्टाचारीहरूलाई कारवाही गरेको? यो अवस्थामा त अब प्रचण्ड चाहिँ जङ्गबहादुरको शैलीमा चाहिँ के त उदाएर चाहिँ यो भ्रष्टाचारीहरूलाई चाहिँ के त निस्तेज पारेर भ्रष्टाचारीहरूलाई कारवाही गरेर यो भ्रष्टाचारी गरेर लगेका रकम थुपारेका देश विदेशमा थुपारेका रकम सबै चाहिँ के त फिर्ता गरेर राज्यलाई चाहिँ सुदृढ समृद्ध राज्य बनाउनुतिर लाग्नुपर्छ नि। एमसिसी जस्तै एमसिसी पास गर्दा एक ठाउँमा आएका थिए नि, यहाँ त प्रतिपक्षी दलदेखि लिएर सत्तामा रहेका दलहरू सबैको सहमतमा चाहिँ हुनु पऱ्यो नि त यो बिआरआई हो। यो विषयमा त काङ्ग्रेस एमालेहरूको यिनीहरूकै आफ्नै चाहिँ ऊ छ नि, सुरु भइसक्यो। अब प्रतिबन्धित लगाएर विदेशीहरूलाई के विपक्षीहरूलाई चाहिँ के त काहीँ पनि उपस्थित नगराइकन गरेको त काङ्ग्रेसले भोलि नमान्ला, एमाले भोलि नमान्ला, अब सबै दुई तिनजना नेताहरू बसेर मात्रै भएन नि, यो त साझा मुद्दा हो नि त जनताको, राष्ट्रको। कार्यक्रम भयो, कार्यक्रम भएपछि महानगरको नियमअनुसार त्यो ऐन अनुसार चाहिँ त्यहाँ फोहोर भएको हुनाले फोहोरको व्यवस्थापनको लागि भनेर चाहिँ महानगरले पत्र लेख्नु स्वाभाविक कुरो हो। त्यो रकम तिर्नुपर्छ, 1 लाख जरिवाना भनेको छ, त्यो तिर्दैनौँ भनिरहेको छन् यिनीहरू होइन। महानगर जुन स्थानीय सरकारको नियम नीति नियम अनुसार चाहिँ स्थानीय सरकारको माताहतमा रहेको क्षेत्रभित्र चाहिँ कार्यक्रम गर्ने, अनि त्यहाँबाट चाहिँ हामी तिर्दैनौँ भन्न त कहाँ पाइन्छ? तपाईँको बिआरआई कङ्ग्रेसले मान्दैन, यो त फुट्छ, यही कारणले फुट्छ, हामीले भनिरहेको छौँ नि। घर एक भगारी एक घर एक सहकारी भन्ने यिनीहरू नारा लिने एमालेहरू हिजो आफ्ना कार्यकर्ता सहकारीका सञ्चालक बनाएको छ, जनताको होइन। खट्न त खटिरहेछ नि, खटेपछि त्यो मानव अधिकारलाई त स्वतन्त्र रूपमा काम गर्न दिनु पऱ्यो, त्यसलाई प्रभावित पार्न भएन।
कसले प्रभावित पारिरहेछ मानव अधिकारहरू?
राज्यले प्रभावित पार्छ नि। हेर्नु राज्य पदमा ओहदामा भएका व्यक्तिहरूले चाहिँ हामीले जे गरे नि हुन्छ भनेर त्यसका जवाफै नदिने।
किन पार्छ राज्यले? किन आवाज उठ्दैन?
अब हिजो तपाईँको चाहिँ दुर्गा प्रसाईलाई अब त्यहाँ थुन्यो भन्ने विषयमा सर्वोच्च अदालतमा मानव अधिकार हनन भयो भनेर चाहिँ मुद्दा दिएको हो कि होइन? अब यो त किन
किन मुद्दा सुनवाई भएन?
अब त्यही त राज्यलाई नि के अदालतलाई नि सामान्य अदालतले प्रभावित पारेको हो कि अवस्था हामी शङ्कास्पद छौँ। हामीले नि त्यो मानव अधिकार सम्बन्धी हामीले नि यातना पीडाहरू भोग्दाखेरि हामीले पनि मानव अधिकारमा कति मुद्दाहरू दर्ता गरेका छौँ। हो त हामीले त्यही भनिरहेछौँ त। यो चाहिँ के त हामीले के भनेर भने भुइँ मान्छेको आवाज, भुइँ मान्छेको अधिकार, भुइँ मान्छेको आवाज, भुइँ मान्छेको अधिकारको लागि चाहिँ सुनिश्चित गर्न हामीले आवाज उठाइरहेको हो नि त। यो मानव अधिकार हनन भयो, मानव अधिकार चाहिँ के त।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो समय देशको विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुभयो?
होइन, यो त अहिले यो घटनाक्रमले त देशमा एउटा तरङ्ग पैदा भएको छ नि, हेर्नु न। अब अहिले दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ होइन। अब चाहिँ यो चाहिँ जुन फेक न्युज दिएको भनेर अथवा चाहिँ उनी एउटा चाहिँ ऊ दिएको भनेर चाहिँ दिएको छ। हिजोदेखि कम्बोडिया कम्बोडिया भन्दा 4 वर्ष अगाडिदेखि देशमा चाहिँ कम्बोडिया मात्रै हल्ला भएको, अहिले आज चाहिँ दुर्गा प्रसाईले एउटा चाहिँ भिडियो सार्वजनिक गर्नुभएको छ। सम्मानित प्रधानमन्त्रीप्रति उहाँले चाहिँ लक्षित गरेर चाहिँ एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। यो अवस्थामा त अहिले देशको अवस्था त हेर्नुहोस् तरङ्ग पैदा भएको छ। आम नागरिक आम जनतालाई चाहिँ के त यो तरङ्गित रहेको अवस्था छ नि त अहिले। हेर्नुहोस् त, कम्बोडिया हिजो 4 वर्ष अगाडिदेखि कम्बोडिया कम्बोडिया भनेर चाहिँ हल्ला गर्नेहरू अहिले चाहिँ कम्बोडिया भन्ने के हो, यो शङ्कास्पद कुरो आयो नि त यहाँनिर। यदि सम्मानित प्रधानमन्त्रीले त्यस्तो आफ्नो चाहिँ त्यो कार्य गर्नुभएको छैन भने यति बेला त राजीनामा दिएर चाहिँ यो छानबिन प्रक्रियालाई सहज वातावरण सिर्जना गर्नुपर्छ नि सम्मानित प्रधानमन्त्रीज्यूले।
ए भनेको छानबिन दिएर
होइन, यो त छानबिनको यो त अब छानबिन समिति अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आज हिजोबाट छानबिन समिति चाहियो भन्न थालिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ला, भोलि माओवादीले भन्ला, विपक्षी दलले चाहिँ के छानबिन समिति चाहिँ उ गर्नु पर्यो, संसद अवरुद्ध गर्ला, संसद चल्न नदेलान् होइन। यो अवस्थामा त सम्मानित पदमा भएका सम्मानित प्रधानमन्त्रीलाई जुन आरोप लगाइयो, अब उहाँ निर्दोष हुनुहुन्छ होला, उहाँलाई हामीले दोषी भन्न खोजेको त होइन। यो छानबिनको प्रक्रियामा ल्याएर सत्य तथ्य घटना के हो, यथार्थ कुरो चाहिँ जनतामा छर्लङ्ग पार्नु पऱ्यो नि त। अहिले त दुर्गा प्रसाई समाज मात्र समातेर थुनेर चाहिँ अहिले कार्य के अरे छानबिन प्रक्रिया के अरे कारबाही गर्न खोजेर चाहिँ कहाँ हुन्छ त? यो त छर्लङ्ग यथार्थ कुरो सत्य तथ्य को हो, यो कम्बोडियामा लगेर चाहिँ कति बिलियन डलर चाहिँ लगेर चाहिँ जम्मा गरिएको भने चाहिँ कसको नाममा जम्मा गरेको, यो यथार्थ को हो, के हो, सत्य तथ्य को हो, त्यो नेपाली नागरिकले जम्मा गरे होला त्यहाँ, त्यो सत्य सत्य आम नागरिक आम जनतासँग छर्लङ्ग पार्नुपर्ने अवस्था देखियो नि अहिले। यो भोलि त यसैले अर्को रूप लिन्छ। त्यही भएर सम्मानित प्रधानमन्त्रीले हामी यहीँबाट के भन्छौँ भनेदेखि राजीनामा दिएर छानबिन प्रक्रियामा सहजता उ गर्नुहोस् होइन। आफूले चाहिँ आफू निर्दोष हो भने निर्धक्क रूपमा चाहिँ यो चाहिँ के त राज्यलाई छानी
भनेको अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई क्लिन चिट लिने अवसर छ अहिले।
छ त क्लिन चिट यो 4-5 वर्ष अगाडिदेखि कम्बोडिया कम्बोडिया भन्ने हल्ला मात्रै हामीले सुनिरहेको अवस्था यो हो कि होइन? सत्य तथ्य यति बेला छानबिन गरेर चाहिँ राजीनामा दिएर चाहिँ छानबिन प्रक्रियामा राज्यलाई सहयोग सहजता बनाइदिनु पर्यो नि त सम्माननीय प्रधानमन्त्रीले। उहाँ चाहिँ यदि त्यस निष्कलङ्क व्यक्ति उहाँ चाहिँ एक रुपियाँ भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ, यो सत्य तथ्य हो भने त उहाँले चाहिँ के त उहाँ चाहिँ निर्दोष हो भने त उहाँले राजीनामा दिएर राज्यलाई छानबिन प्रक्रियामा ल्याएर सहजता वातावरण सिर्जना गर्नुपर्छ अनि जनताप्रति उत्तरदायी हुन्छ जस्तो लाग्छ हामीलाई।
ए भनेको अब छानबिन गर्नको लागि चाहिँ प्रधानमन्त्री स्वयंले राजीनामा दिनुपर्ने अवस्था आयो।
सम्मानित पदमा बसेर सम्मानित पदले राज्य हाँकिरहेको अवस्थामा सम्मानित पदमा बसेर चाहिँ छानबिन प्रक्रिया गर्छु भनेर यो त निष्पक्ष छानबिन हुन्छ भने त जनता सशङ्कित, आम नागरिक आम ऊ चाहिँ सबै सशङ्कित हुन्छ नि त। यो अवस्थामा त नैतिकताको आधारमा राजीनामा दिनु पऱ्यो, नैतिकता आधारमा राजीनामा दिए छानबिन प्रक्रियामा सहजता सिर्जना गर्नु पऱ्यो। सत्य तथ्य हो, आफू निर्दोष हो भने त सफाइ लिने अवस्था छ नि त यही मौका
दुर्गा प्रसाईले फसाउन खोजेको भन्ने आरोप लागिरहेको छ नि अहिले।
होला। दुर्गा प्रसाईले अब कसैले फसाउन चाहिँ त्यो आरोप लगाएको होला, हुनसक्छ। अब त्यो फेक आइडी बनाएको पनि हुनसक्छ, फेक न्युजहरू बनाएर चाहिँ त्यो प्रचार गरिएको पनि हुनसक्छ। सत्य तथ्य के हो त यो जनतामा छर्लङ्ग पारिदिनु पऱ्यो नि त। त्यही त राजीनामा दिएर चाहिँ यो छानबिन प्रक्रियामा सहजता गर्नु पऱ्यो। भोलि अहिले यो चाहिँ नेपाली काङ्ग्रेसहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ सहकारी ठग ठग छानबिन समिति चाहियो भन्ने संसद हल्ला गरेर संसद अवरुद्ध गरेको हो। त्यही घटना अरू चाहिँ राजनीतिक दलहरूले भोलि यो कम्बोडियाको घटना छानबिन गर्नु पऱ्यो भनेर संसद अवरुद्ध गऱ्यो भने संसद चल्न दिएन भने देशको अवस्था के हुन्छ? यो त यो यति बेला त सम्मानित प्रधानमन्त्री अथवा राज्य चाहिँ यति बेला सम्मानित भएर चाहिँ जनताप्रति उत्तरदायी हुने त राजीनामा दिनु पऱ्यो चाहिँ। अनि त्यहाँदेखि छानबिन प्रक्रियामा सहजता, राज्यलाई सहजता वातावरण सिर्जना गरिदिनु पऱ्यो। आफूले क्लिन चिट लिने, प्रधानमन्त्रीले क्लिन चिट लिने अवस्था अवसर यही मौका यही त हो नि। हामीले हिजो पनि भन्छौँ रवि लामिछानेले अहिले क्लिन चिट लिने अथवा सफाइ लिने मौका पाएका छन्। अब यदि दोषी हो भने कारवाही हुनुहुन्छ, निर्दोष हो भने सफाइ पाउँछ नि त। हो, त्यस्तै हो। सम्मानित प्रधानमन्त्रीलाई हामी के भनेका छौँ भने सम्मानित पदबाट राजीनामा दिनुहोस्, उहाँप्रति प्रश्न चिन्ह उठ्यो होइन, उहाँप्रति प्रश्न चिन्ह कोही व्यक्तिले उठायो होला, कोही व्यक्तिले प्रश्न चिन्ह उठायो उहाँप्रति, उहाँलाई चाहिँ के त उहाँका चाहिँ अब भिडियोहरू चाहिँ सार्वजनिक गरे होइन, सत्य तथ्य के हो, उहाँको चाहिँ अब 32 अरब रकम चाहिँ जम्मा गरिएको छ उहाँकै नाममा भनेर चाहिँ मुछिएको छ, भिडियोहरू सार्वजनिक भएको छ सामाजिक सञ्जालमा, यत्रतत्र जनताहरूप्रति जनताहरू सबैले चाहिँ सशङ्कित छन्। यो अवस्थामा त सफाइ दिने मौका हो नि त प्रधानमन्त्रीलाई। आफूले सफाइ लिएर चाहिँ भोलि चाहिँ अर्को अवस्थामा त प्रधानमन्त्री भनेको त पटक पटक हुने अवस्था हुन्छ नि। राजनीतिक छवि गुम्यो भने त सकिहाल्यो नि। यो व्यवस्थामा त प्रधानमन्त्री जनताप्रति उत्तरदायी हुनुपर्छ जस्तो लाग्छ हामीलाई।
जस्तो रवि लामिछानेको कुरा गर्दै गर्दाखेरि चाहिँ अर्को पाटोमा प्रहरीले रवि लामिछानेलाई निरन्तर लामो समयदेखि अनुसन्धानको घेरामा राखेको छ र चेक फेला पर्यो या चेक फेला पार्यो प्रहरीले भन्ने किसिमको कुराहरू आइरहेका छन्। यसमा के छ तपाईँको टिप्पणी? रवि लामिछाने दोषी होला नि त?
होइन, अब यो छानबिनको प्रक्रियामा, अनुसन्धानको प्रक्रियामा अदालतलाई प्रभावित पार्ने त हामीले कुरो गर्नु भए मिलेन होइन। अनुसन्धानकै क्रममा छ। अब भोलि अदालतले चाहिँ फैसला नगरिकन दोषी निर्दोष को हो भन्ने हामीले कसैले भन्न सक्ने अवस्था चाहिँ रहँदैन होइन।
भनेको जीबी राईले रवि लामिछानेलाई फसाएका हुन् त्यसो भए?
हुनसक्छ जीबी राईले कहाँबाट पैसा ल्याएर उ गरे, अब त्यही एउटै कमिटीमा बसे, अब त्यहीँ बसेर साइन गरे, चेक कति दस्तखत गरे, कति चेक काटे होलान् होइन। अब त्यो त होला, एकले गर्दाखेरि अर्को मान्छे फसिहाल्छ नि। एउटा सामूहिक काममा समूहमा बसेर कार्य गर्दाखेरि, सङ्गठनमा बसेर काम गर्दाखेरि कति साइन दस्तखत गर्नुपर्ने अवस्था होला, कति के होला होइन। त्यो यदि उनीले सहकारी ठगे हो भने उनीलाई कारवाही हुनैपर्छ, सजाय पाउनैपर्छ, जनताको रकम फिर्ता हुने अवस्थै हुनुपर्छ होइन। यो त हामीले हिजो पनि भनेका छौँ।
अब अहिलेको अवस्थामा त अब यो के हो के हो, यो त के त भोलि अदालतको फैसला नभइकन त जनताले हामीले चाहिँ दोषी नै हो, ठगै हो भन्ने त हामीले भन्ने सक्ने अवस्थै रहँदैन नि।
त्यो भन्ने अवस्था अहिलेसम्मलाई छैन। त्यसो भए
छैन, अदालतले डिसिजन नदिकन, अदालतले फैसला नगरिकन छानबिन पुरा प्रक्रिया अब 90 दिन त थुन्छन्, हामीले अस्ति यति भनिआयो नि तपाईँलाई। यो त उहाँलाई त सम्पत्ति शुद्धिकरणदेखि लिएर साङ्गठिक अपराधदेखि लिएर अनि विभिन्न चाहिँ अब चाहिँ विभिन्न मुद्दाहरू लगाइएको छ। हुँदा हुँदै काठमाडौँ पनि ल्याइपुर्याइएको छ भनौँ न। अब अहिले काठमाडौँमा आज ल्याउने भन्ने कुरो भइरहेको थियो होइन, भनेपछि काठमाडौँसम्म ल्याइसकेका छ, यहाँ पनि मुद्दा परेका छन्, ठाउँ ठाउँमा परिरहेका छन्। सत्य तथ्य यी सबै यो मौकामा त रवि लामिछानेले सफाइ दिने अवसर पनि पाए होइन। यदि उनी निर्दोष छ भने, दोषी हो भने उनले सजाय पनि पाउने अवस्था भयो नि त।
ल, विभिन्न किसिमका आन्दोलनहरू हुने कुराहरू सुन्नमा आएको छ। अब कस्तो किसिमको आन्दोलन हुन सक्छ नेपालमा? निर्णायक आन्दोलन बन्न सक्छ अबको आन्दोलन? माओवादीले नेतृत्व गर्छु भनेको आन्दोलन
अब यो अवस्थामा त यदि यो चाहिँ जुन हाम्रो चाहिँ नेकपा माओवादी केन्द्रले ल्याएको व्यवस्था भनौँ न, माओवादीले ल्याएको यो व्यवस्था एजेन्डा होइन, यो गणतान्त्रिक सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र व्यवस्था होइन, यदि यो व्यवस्थालाई सुदृढीकरण, यो व्यवस्था जोगाउने हो भने नेपालमा जङ्गबहादुर रूपमा प्रचण्ड फेरि उदय हुनुपर्छ।
नेपालमा
नेपालमा जङ्गबहादुर जस्तो शासक भएर प्रचण्ड फेरि चाहिँ के त मैदानमा उत्रिनुपर्छ।
ए, प्रचण्डलाई अब जङ्गबहादुरको रूपमा हेर्न चाहनुहुन्छ,
हो त, आम नागरिक आम जनताले यही चाहिरहेको अवस्था हुन्छ। अब हेर्नुहोस् है, अब कुन चाहिँ छ त निडर, कुन चाहिँ छ त स्वच्छ व्यक्ति, कुन चाहिँ छ त यो भ्रष्टाचारीहरूलाई कारवाही गरेको?
निडर रूपमा हेर्न चाहनुहुन्छ तपाईँ?
यो अवस्थामा त अब प्रचण्ड चाहिँ जङ्गबहादुरको शैलीमा चाहिँ के त उदाएर चाहिँ यो भ्रष्टाचारीहरूलाई चाहिँ के त निस्तेज पारेर भ्रष्टाचारीहरूलाई कारवाही गरेर यो भ्रष्टाचारी गरेर लगेका रकम थुपारेका, देश विदेशमा थुपारेका रकम सबै चाहिँ के त फिर्ता गरेर राज्यलाई चाहिँ सुदृढ समृद्ध राज्य बनाउनुतिर लाग्नुपर्छ नि।
जस्तो अबको नेतृत्वमा चाहिँ परिवर्तन आउँछ या बिआरआईको जुन मुद्दाले अब एमाले र काङ्ग्रेसको सरकारमा फुट आउँछ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्, यसमा के छ तपाईँको भनाइ?
यो त स्वाभाविक हो, यो आउँछ नै। एमसिसी जस्तै एमसिसी पास गर्दाखेरि एक ठाउँमा आएको थियो नि, यहाँ त प्रतिपक्षी दलदेखि लिएर सत्तामा रहेका दलहरू सबैको सहमतमा चाहिँ हुनु पऱ्यो नि त यो बिआरआई हो। यो विषयमा त काङ्ग्रेस एमालेहरूको यिनीहरूकै आफ्नै चाहिँ ऊ छ नि, सुरु भइसक्यो। अब यो चाहिँ के त यो राष्ट्रिय हो, राष्ट्रिय मुद्दा हो। राष्ट्रिय मुद्दामा त सबै विपक्षीहरूलाई निषेध ऊ चाहिँ प्रतिबन्धित लगाएर विदेशीहरूलाई के विपक्षीहरूलाई चाहिँ के त काहीँ पनि उपस्थित नगराइकन गरेको त कङ्ग्रेसले भोलि नमान्ला, एमाले भोलि नमान्ला। अब सबै दुई तिनजना नेताहरू बसेर मात्रै भएन नि, यो त साझा मुद्दा हो नि त जनताको, राष्ट्रको। त्यही भएको हुनाले यिनीहरूको यो त यिनीहरूको यहीँबाट सुरु हुन्छ, यिनीहरूको गठबन्धन यिनीहरूको भत्किनलाई
जस्तो अर्कोतर्फ चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र एमालेको निरन्तर लामो समयदेखि द्वन्द्व र टकराव चल्दै आएको छ। अस्ति एमाले सडकमा उत्रियो, सडकमा आन्दोलन पनि एमाले गर्यो, सदनको राजा पनि अहिले एमाले नै छ। के भन्न चाहनुहुन्छ?
होइन। हामीले हिजै भनिरहेका छौँ नि, यो त यो लोकतान्त्रिक गणतान्त्रिक यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो प्रजातान्त्रिक व्यवस्थामा त सत्ता र के अरे राज्य के अरे जुन सत्ता पक्षको हुन्छ, सडक विपक्षीको हुन्छ भने हामीले भनिरहेका छौँ त। यो लोकतान्त्रिक अभ्यासमा सत्ता सरकार सत्ता पक्षको हुन्छ, चाहिँ सडक चाहिँ के त विपक्षीको हुन्छ त भनेर हामीले भनेका हौँ। अब यो अवस्थामा यो नाटकीय रूपमा चाहिँ यो चाहिँ छ नि जनजागरण अभियान होइन भनेर चाहिँ यो आफ्नो चाहिँ एउटा शक्ति र दम्म देखाउन सकिन्छ कि भनेर चाहिँ आयोजना गरेर चाहिँ आफै बागडोरको साँचो ताला साँचो लिने, अनि ढोकोटीको साँचो चाहिँ साँचो पनि लिने, आफै साँचो पनि लाउने, अनि साँचो खोल्नु पर्यो भनेर चाहिँ जनतामा तमासा देखाएको। यो तमासाले जनताले पत्याए त अब हेर्नुहोस् न, हिजो अब त्यो एउटा त्यहाँ कार्यक्रम भयो, कार्यक्रम भएपछि महानगरको नियमअनुसार त्यो ऐनअनुसार चाहिँ त्यहाँ फोहोर भएको हुनाले फोहोरको व्यवस्थापनको लागि भनेर चाहिँ महानगरले पत्र लेख्नु स्वाभाविक कुरो हो। यो चाहिँ महानगरले जुन फोहोर व्यवस्थापनमा उसको नियम ऐन अनुसार जुन पत्र लेखिएको छ त्यो रकम तिर्नुपर्छ, 1 लाख जरिवाना भनेको छ, त्यो तिर्दैनौँ भनिरहेको छन् यिनीहरू होइन। यिनीहरूले चाहिँ अब हामी राज्यले महानगर जुन स्थानीय सरकारको नियम नीति नियम अनुसार चाहिँ स्थानीय सरकारको माताहतमा रहेको क्षेत्रभित्र चाहिँ कार्यक्रम गर्ने, अनि त्यहाँबाट चाहिँ हामी तिर्दैनौँ भन्न त कहाँ पाइन्छ त? जाम जाम
जस्तो अब बिआरआईमा फर्क्यौँ थोरै। बिआरआईको कुरा गर्दाखेरि चाहिँ यो जुन चीनप्रति लक्षित काङ्ग्रेस चाहिँ अलिकति पूर्वाग्रही देखिन्छ र आर्जुले युटर्न मार्न सक्ने अवस्था देखिन्छ होइन।
हो
अब बिआरआई पछाडि चाहिँ अब कम्युनिस्ट एकता माओवादी त्यस पछाडि एमालेको कम्युनिस्ट एकता भएर अगाडि बढ्न सक्ने माहौल र मोड कतिको बन्न सक्छ सर?
होइन, यो त यो तपाईँको राष्ट्रिय मुद्दामा त कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हामीले हिजोदेखि भनेका छौँ होइन। यो सम्मानित प्रधानमन्त्रीको गतिविधिले नै यो कम्युनिस्ट एकता हुन नदिएको हो, कम्युनिस्ट फुटेको नि उहाँकै कारणले हो होइन। अब यो त आम नागरिक आम जनतालाई थाहा छ होइन। अब यो बिआरआईको विषयमा त्यति चाँडो त्यति चाँडो चाहिँ त्यति उहाँहरूले भने जस्तो चाहिँ छिटै तरिकाले चाहिँ उहाँहरूले सोचेको जस्तो चाहिँ बिआरआईमा सम्झौता भएर चाहिँ कम्युनिस्ट एक हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन होइन। अब राष्ट्रिय मुद्दामा त सबै एक हुनुपर्छ, स्वाभाविक कुरो हो। कङ्ग्रेसले त यो मान्दैन नि, कङ्ग्रेसले त मान्ने होइन, यो त उसले त गरिहाल्छ नि।
कङ्ग्रेसले किन मान्दैन बिआरआई?
कङ्ग्रेसले यो चाहिँ अब यही त हाम्रो देश दुईवटा छिमेकी राष्ट्र छ, दुईतिर छ, एउटा देशले एउटा देशको एउटा भन्छ, अर्को देशले अर्को कुरो भन्छ। अब यही त हो नि, कुन देशप्रति झुकाव हुन्छ उहाँहरूको त्यही अनुसार हो नि, त्यही कारण हो नि।
भनेको अबको सरकार, यो वर्तमान सरकार चाहिँ यदि राष्ट्रवादी राइटिस्ट र लेफ्टिस्ट धार छुट्टियो भने चाहिँ अब यो सरकार फुट्न सक्छ।
यो त फुट्छ, यही कारणले फुट्छ, हामीले भनिरहेको छौँ नि। तपाईँको बिआरआई कङ्ग्रेसले मान्दैन, एमाले गर्न खोज्छ। अब त्यो चाइना भ्रमणपछि चाहिँ सम्माननीय प्रधानमन्त्रीको भ्रमणमा पनि त्यही एजेन्डा लिएर जाने होला होइन। यो जमानालाई त अब आफ्नै सत्तारूढ दलहरू जुन घटकहरू चाहिँ जुन एउटा चाहिँ घटकहरूको सम्झौता सन्धि सम्झौता नभइकन गयो भने त गर्नुभयो भने त यो त एउटा घातक हुन्छ। त्यही भएर कङ्ग्रेसले मान्दैन जस्तो लाग्छ हामीलाई होइन। अब यो अवस्था सिर्जना भयो भने त सरकार ढलिहाल्छ नि। अब
अब अहिले चौतर्फी रूपमा सरकारको विरोध भइरहेको अवस्था छर्लङ्गसँग देखिएको छ। यति हुँदा हुँदै पनि सरकारले जनताको पक्षमा काम चाहिँ किन गरिरहेको छैन?
होइन, आफ्ना यो भ्रष्टाचारीहरू कुकृति गर्नेहरू यी चाहिँ जुन हामीले पटक पटक यही बारम्बार यही भनिरहेछौँ नि, आफ्ना भ्रष्टाचारीहरूलाई लुकाउने जोगाउने होइन, आफूप्रति आफ्ना कार्यकर्ताहरूप्रति चाहिँ उ गर्ने, यही कारणले हो कि यही कारणले यो सरकारप्रति जनता तिरस्कृत भएको हो। यो जनताप्रति उत्तरदायी हुने काम, जनता राष्ट्र विकासतिर राष्ट्र समृद्धितिर लाग्ने काम सरकारले यदि गरे भए जनताले चाहिँ यो प्रतिकारै गर्दैन थिए। अब यो त यही हो, सरकार चाहिँ
अब आन्दोलन भयो भने कस्तो आन्दोलन हुन्छ?
अब आन्दोलन भयो त हामीले पटक पटक भनिरहेको छौँ, सुध्रिनुहोस् तपाईँहरू। आन्दोलन अब आन्दोलन भयो भने त जनता हिजो एउटा 1000 जनाले चाहिँ त्यहाँ आन्दोलन गर्दाखेरि कतिको टाउको फुटाए देख्नुभयो होइन। त्यस्तो हिंसात्मक जुन आन्दोलन नहोस् होइन देशमा होइन, त्यस्तो भएको त्यस्तो हुने अवस्था भयो भने त यहाँ त देश त सकिन्छ नि, जे पनि हुनसक्छ देशमा।
जे पनि हुन सक्छ देशमा।
यति बेला त सरकार संयमित हुनु पर्यो, सरकारमा भएका पार्टीहरू संयमित भएर जनताप्रति उत्तरदायी हुनु पर्यो, सहकारी पीडितलाई राहत दिनु पर्यो होइन, उहाँको रकम फिर्ता गर्ने माहौल बनाइदिनु पर्यो, सन्धि सम्झौता गरिरहेको छ सहकारी पीडितसँग।
सहकारी पीडितहरूको रकम फिर्ता हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब त सरकारले जिम्मा लिनु पर्यो नि, एक घर एक घर एक भगारी, एक घर एक सहकारी भन्ने यिनीहरू नारा लिने एमालेहरू हिजो एक घर एक भगारी, एक घर एक घर एक सहकारी, अनि यस्तो देशैभरि सहकारी खोल्न लाउने, आफ्ना कार्यकर्ता सहकारीका सञ्चालक बनाएको छ, जनताको रगत पसिनाले सहकारीमा जम्मा
अनि ऋण लिने बेलामा ऋण लिने तिर्नु पर्दैन भन्ने पनि त कुरा आइरहेको छ यहाँ।
होइन। ऋण लिन तिर्नु पर्दैन भने त त्यो जो जसले ऋण लिएका छन् त्यो चाहिँ त्यसको पनि सिस्टम नियम रुल्स होला, त्यसलाई फलो गर्नु पऱ्यो नि त। उसको सम्पत्ति चाहिँ त्यहाँ उसले चाहिँ के त धरोटी राख्या होला, को साक्षी बस्या होला, काहीँ के होला, त्यसको आधारमा त साक्षी मार्फत धरोटी मार्फत राज्यले, त्यही त राज्यले गर्नु पर्यो। त्यही भएर त जनताले सहकारी पीडितले आफूले चाहिँ गर्न नसक्ने अवस्था भएको राज्यलाई गुहारेको हो नि त। नत्र आफैले उहाँहरूले चाहिँ सकेसम्म त सहकारी सञ्चालकबाट चाहिँ रकम आफैले लिन खोजेको हो त सहकारी जुन पीडितहरूले। त्यो नसकेपछि लास्ट उपाय भनेको राज्यलाई गुहारेको, राज्यसँग सम्झौता गरे पनि आन्दोलन गर्दाखेरि अनि ती सम्झौता गर्ने सहकारी पीडितलाई राहत दिन्छौँ हामी चाहिँ रकम फिर्ता गर्ने माहौल मिलाउँछौँ, सहकारी पीडितले राहत पाउँछन् भन्ने, अनि ती सहकारी पीडितले आन्दोलन गरेर चाहिँ 4-4 5-5 वर्ष पैसा नपाएपछि त्यहाँ आन्दोलन गर्दाखेरि चाहिँ टाउको फुटाउने, कसैको गुप्त अङ्ग फुटाउने, यही त हामीले हो।
मानवाधिकार छैन देशमा?
त्यही त मानव अधिकार खोइ त, राष्ट्रिय मानव अधिकार भनेको के हो? राष्ट्रिय मानव अधिकार आयोगले के हेर्छ? कसैले मान्छेलाई मानवीय व्यवहार भएन भने मान्छेलाई चाहिँ के त यो अन्तर्राष्ट्रिय उसले मानव अधिकारले चाहिँ के भन्छ भनेदेखि युद्धबन्दीहरूलाई युद्धको समयमा जुन विपक्षीहरू जुन भनौँ न विद्रोहीहरूलाई समातेर ल्यायो भने समान तरिकाले सम्मानजनक मानवीय व्यवहार गर्ने, आफू सोचेर व्यवहार गर्ने भन्छ। यहाँ त मान्छे त कस्तो छ भनेदेखि हेर्नुहोस्, मानव अधिकार त यो त देशमा त यो के छ त भनेदेखि आफै सर्वे सर्व, आफै ठुलो, आफै यो मानव अधिकारलाई प्रभावित पार्ने काम गर्न नदिने, निष्पक्ष छानबिन गर्न नदिने।
भनेको नेपालमा मानवाधिकारै छैन त्यसो भए?
मानव अधिकार आयोग त्यहाँ पुल्चोकमा छ नि, त्यो त खोइ काहीँ त्यो हामीले सक्रिय भएको अवस्था देखेको छैन। हामीले भोगेको घटना
सडकमा खटिरहेछ आज मानवाधिकार आयोग, तपाईँले छैन भन्नुहुन्छ।
होइन, खट्न त खटिरहेछ नि, खटेपछि त्यो मानव अधिकारलाई त स्वतन्त्र रूपमा काम गर्न दिनु पऱ्यो, त्यसलाई प्रभावित पार्न भएन।
कसले प्रभावित पारिरहेछ मानवाधिकार आयोगले?
राज्यले प्रभावित पार्छ नि। हेर्नुहोस्, राज्य पदमा ओहदामा भएका व्यक्तिहरूले चाहिँ हामीले जे गरे नि हुन्छ भनेर त्यसका जवाफै नदिने।
किन पार्छ राज्यले? किन आवाज उठ्दैन?
अब हिजो तपाईँको चाहिँ दुर्गा प्रसादलाई अब त्यहाँ थुन्यो भन्ने विषयमा सर्वोच्च अदालतमा मानव अधिकार हनन भयो भनेर चाहिँ मुद्दा दिएको हो कि होइन? अब यो त किन
किन मुद्दा सुनवाई भएन?
अब त्यही त राज्यलाई नि के अदालतलाई नि सामान्य अदालतले प्रभावित पारेको हो कि अवस्था हामी शङ्कास्पद छौँ। हामीले नि त्यो मानव अधिकार हामीले नि यातना पीडाहरू भोग्दाखेरि हामीले पनि मानव अधिकारमा कति मुद्दाहरू दर्ता गरेका छौँ, खोइ त काहीँ सुनाएको भएन।
तपाईँले पनि यातना पीडा भोगेर मानव अधिकारमा मुद्दा दर्ता गर्नुभयो, कस्तो किसिमको यातना भोग्नुभयो?
हामीले गरिरहेका छौँ। हामीलाई विभिन्न कार्य कालखण्डमा कार्य हामी चाहिँ कुनै कार्यरत रहेको अवस्थामा हामीलाई चाहिँ एउटा व्यक्तिगत चाहिँ उसले रिसिभी राखेर हामीलाई चाहिँ हामीप्रति लक्षित गराएर मान्छेलाई अमान्य व्यवहार भयो, हामीलाई चाहिँ न्याय पाऊँ भनेर हामीले दिएका छौँ त त्यो तपाईँले नै दिनुहुन्छ। यो यही त हो नि, यो आम नागरिक, आम जनता, आम यो चाहिँ के अरे मानवको मानवीयता, मानवीय कानुनलाई चाहिँ गर्न पाइँदैन, पाइन्छ नि। हो त्यही त, त्यो मानव अधिकार एउटा यस्तो ऊ हो, त्यसले चाहिँ के त त्यो प्रत्ययलाई चाहिँ कसैले प्रभावित पार्नु भएन। छानबिनको प्रक्रियामा ल्याउनलाई छानबिन प्रक्रिया गर्न सहयोग गर्नु पर्यो, सहजता गर्नु पर्यो, दोषी को हो तिनीहरूलाई चाहिँ के त कारबाहीको प्रक्रियामा ल्याउनु पर्यो। अब त्यहाँ आफैसँग सर्वेसर्वा राज्यमा उसले पत्रचार गर्यो भने पनि पत्रको जवाफ नलेख्ने होइन, पेल्ने हेप्ने, आफू पदमा ओहदामा छ भने निम्न स्तरको व्यक्तिलाई जे गर्न पनि पाइन्छ। यही हो मानव अधिकार नभएको भनेको हो।
भनेको यहाँ निम्न स्तरको व्यक्तिलाई मानव अधिकारले सहयोग गर्दैन।
मानव अधिकारले सहयोग गर्न खोज्ला आफ्नो ठाउँमा छ, तर त्यो खोज्ने राज्यले मानव अधिकारप्रति राज्य उत्तरदायी भएको देखिएको छैन हामीले।
राज्य उत्तरदायी नहुनुको कारण भनेको के हो? यही व्यवस्था हो।
यही हो, यो राजनीतिक यिनीहरूको राजनीतिक उनीहरूले आफ्नो आफ्नो दलीय ऊ लगाएर नि
तपाईँहरू गणतन्त्र भनेर हुङ्कार गर्नुहुन्छ, यही गणतन्त्रमा आज मानव अधिकार खोइ त?
हो त, हामीले त्यही भनिरहेछौँ त। यो चाहिँ के त हामीले के भनेर भने भुइँ मान्छेको आवाज, भुइँ मान्छेको अधिकार, भुइँ मान्छेको आवाज, भुइँ मान्छेको अधिकार को लाई चाहिँ सुनिश्चित गर्न हामीले आवाज उठाइरहेको हो नि त। यो मानव अधिकार हनन भयो, मानव अधिकार चाहिँ के त भयो चाहिँ लाई सुनिश्चित गर्छौँ हामी। मानव अधिकार अन्तर्राष्ट्रिय मानव उसमा चाहिँ हाम्रो मानव अधिकार हननलाई चाहिँ हामी सहयोग गर्छौँ, मानव अधिकार हनन गर्न हुन दिनौँ भनेर राज्यले त्यहाँ चाहिँ हामी हरेक मानव अधिकारको कार्यक्रममा भाग लिन्छ हाम्रो राज्य हो। अनि जनताप्रति चाहिँ मानव अधिकार हनन हुनु, निम्न स्तरको व्यक्तिप्रति मानव अधिकार हनन हुनु, कसैले दम्म र घमण्ड देखाएर आफ्नो शक्ति देखाएर शक्तिको भरमा पेलेर अर्कालाई दबाएर होइन यातना दिन पाइन्छ। यही हो मानव अधिकार नभएको भनेको। कसैलाई थुनामा राखेको छ, कसैलाई यातना दिएको छ, कसैलाई मानसिक टर्चर दिएको छ। अनि यस्तो अवस्थामा चाहिँ मानव अधिकार को आवाज त उठ्छ त। मानव अधिकारको आवाज उठाउँदैमा चाहिँ मिडियामा आएर दुई चार कुरा मानव अधिकारको विषयमा बोल्यो भने हामीप्रति चाहिँ लक्षित भयो भनेर उनीहरूले सशङ्कित गर्ने, निगरानी गर्न पाइन्छ जनतालाई। जनताले आफ्नो यो चाहिँ मानवले आफ्नो मानव अधिकार चाहिँ के त को चाहिँ हनन हुनु भएन यो राज्यमा। त्यति हो हाम्रो भनाइ।
जस्तो रासोपाले आज पत्रकार सम्मेलन गर्दै के भन्यो भने हाम्रो सभापतिमाथि या रासोपामाथि आज राज्य संयन्त्रले चौतर्फी रूपमा भाला प्रहार गर्ने काम गर्यो भनेर प्रवक्ता मनिष झाले, रासोपाका प्रवक्ता मनिष झाले भने। के आज नयाँ उदाएका दलहरूमाथि यसरी नै चौतर्फी हमला गर्ने, साहित्यिक भाषामा भनियो जसरी भाला प्रहार गर्ने, यो कतिको जायज छ? आज गणतन्त्रको दुवाई तपाईँहरू किन दिनुहुन्छ? के गणतन्त्रले आज सबैलाई समान व्यवहार गर्यो? के कानुनले सबैलाई समान गर्यो?
हामीले भनेका छौँ राजनीतिक प्रतिशोधले चाहिँ कारबाही प्रक्रिया अगाडि सुरु,
रवि लामिछानेमाथि प्रतिशोध नै हो।
राजनीतिक प्रतिशोधले यदि कारबाहीको प्रक्रिया अगाडि सुरु गरे होइन भने, होइन यो निष्पक्ष रूपमा छानबिन गर्ने हो भने धनराज गुरुङ, हामीले ऋषिकेश पोखरेल लगायत यिनका श्रीमतीहरू, ज्योति गुरुङ लगायत यी चाहिँ सयौँ सहकारी ठगका चाहिँ सञ्चालकहरू कति चाहिँ अहिले चाहिँ के त भूमिगत छन्, कति बेपत्ता छन्। यिनीहरूलाई किन खोजिएन, राज्यले किन खोजेन, यिनीहरूलाई किन चाहिँ ल्याएर चाहिँ एउटै पटना प्रवृत्तिको घटना एउटै मुद्दामा रवि लामिछाने एउटा मात्रै समाइयो, अरू किन समाइएन भने हो हामीले। रवि लामिछानेलाई कारबाही गर्न नहुने हाम्रो उहाँ होला, उहाँहरूको पार्टी, उहाँको म एउटा कुरो भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको लाई चाहिँ प्रतिशोध लिएर चाहिँ चौथो रूपमा हामीलाई पार्टीलाई हमला भयो नयाँ शक्तिलाई भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु होला, त्यो आफ्नो ठाउँमा छ, पार्टीले समर्थन गर्ने आफ्नो ठाउँमा छ।
खै त आज माओवादीले किन आवाज उठाउँदैन?
त्यो त सम्मानित अदालतमा छानबिनको प्रक्रियामा पुगेपछि रवि लामिछानेलाई चाहिँ अब जस्तै पोखरा सूर्यदर्शन सहकारीबाट सुरु भयो, अब हुँदाहुँदै बुटोल हुँदै काठमाडौँ ल्याइपुगेको छ, अब दिनको एउटा मुद्दा दर्ता गरिएको छ होइन। त्यो त्यही त हो नि, एउटा मुद्दालाई छानबिन गर्न चाहिँ के त पुरा ऊ दिनु पर्यो, अनि अर्को छानबिन प्रक्रिया सुरु गर्नु पर्यो। उसैलाई लगाएर मानवाधिकार के अरे सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाइएको छ, उता के पनि लगाइएको छ, उता चाहिँ साङ्गठिक अपराधको मुद्दाहरू पनि लगाइएको छ, उता भ्रष्टाचारको मुद्दाहरू पनि लगाइएको छ। हो, एउटा विषयमा के विषयमा मुद्दा पर्यो त्यो छानबिन हुन पुरा त्यसको फैसला हुन दिनु पर्यो, अनि अरू अरू आफ्नो ठाउँमा छ नि, एकपछि अर्को प्रहार गरेर चौतर्फीमा हमला गरेर चाहिँ मुद्दा हाल्दै गरिरहेको छ दिनको चाहिँ एउटा भनेर चाहिँ यो भन्ने उहाँहरूले भन्ने स्वाभाविक कुरो हो। यो राजनीतिक प्रतिशोधले कुनै एउटा व्यक्तिमा प्रति र एउटा नयाँ शक्तिप्रति निषेध पार्नलाई चाहिँ के सकिन्छ कि भनेर चाहिँ लागि परेका। यो हिजो त राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका मान्छेहरू जम्मै हेर्नु तपाईँ, जम्मै एमालेका छन्, 80% एमालेका कार्यकर्ता त्यहाँ गएका छन्, 20% नेपाली काङ्ग्रेसबाट अरू अरू पार्टीबाट गएका होलान्। 80% त एमालेका कार्यकर्ता छन् त्यहाँ। एमालेका कार्यकर्ताहरू असन्तुष्ट भएर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। अब एमालेलाई त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त उसलाई चाहिँ लक्षित बनाएर त्यो पार्टीलाई ध्वस्त पार्नु सकेसम्म, त्यही भएको हुनाले चाहिँ गर्छन् नि उहाँहरूले।
आज एमाले ध्वस्त पार्न खोजिरहेछ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेसले? ओलीले त रवि लामिछाने निर्दोष छ भनेर त पहिला सरकारमा हुँदाखेरि भनेकै हो, अहिले पनि त्यसरी खुल्ला रूपमा रवि लामिछानेलाई केही भनेको अवस्था ओलीले देखिएको छैन। तर
होइन, सम्मानित प्रधानमन्त्रीले भन्नुभएको छैन, उहाँले भन्ने कुरो नि हुँदैन।
उहाँ काङ्ग्रेसको घेरामा परेर यो सबै गरेको जस्तो लाग्दैन यहाँलाई?
हुनसक्छ कङ्ग्रेसहरूलाई चाहिँ, कङ्ग्रेसहरूले 7 सालदेखि राज गरेका कङ्ग्रेसहरू हो, यिनीहरूका चाहिँ कति ठुला नेताहरू पनि गएका छन्, स्वर्णिम वाग्लेहरू जस्ता उहाँ चाहिँ व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चाहिँ उपसभापतिहरू चलाइरहेका छन् होइन। काङ्ग्रेसका हामीले भनेका छौँ नि 80% एमालेका, 20% काङ्ग्रेसका अरू पनि जानेवाला छन्, जान सक्छन्। त्यही भएको हुनाले कङ्ग्रेसले युज एन्ड थ्रो गरेको, एमालेलाई प्रयोग गरेर चाहिँ सत्तामा पुर्याएर चाहिँ प्रहार गर्ने उ गरेको होइन। यो यति बेला चाहिँ एमालेहरू सुध्रिनु पर्थ्यो नि त, एमाले नेतृत्व पनि सुध्रिनु पर्थ्यो होइन, जनताप्रति उत्तरदायी हुनुपर्थ्यो, आफ्नो कार्यकर्ताहरूलाई जोगाउनतिर लाग्नु पर्थ्यो। यो नभइकन चाहिँ प्रहार गरेर सिद्ध्याउन लाग्छु भने कहाँ हुन्छ?
आज एमाले सिद्ध्याउने मुडमा नेपाली काङ्ग्रेस हो त्यसो भए सर?
यो त हो नि, सुरुमै हो नि, किन
आज कम्युनिस्टहरूलाई विध्वंस पार्नको लागि काङ्ग्रेसले कुटिल चाल चलिरहेको त्यसो भए?
चाल चलेको त हो नि। यदि संसदमा सबभन्दा ठुलो दलले चाहिँ सरकार बनाउनु पर्दैन, सरकार नेतृत्व किन गरेन त? शेरबहादुर देउवाले संसदमा सबभन्दा ठुलो राजनीतिक दलको हिसाबले चाहिँ शेरबहादुर देउवाले अथवा नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने सरकार हो नि त। किन दोस्रो ठुलो दललाई ल्याएर चाहिँ तेस्रो ठुलो दलबाटलाई हटाइदिएर दोस्रो ठुलो दल ल्याएर चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ यो सुरु भयो त? यही त कङ्ग्रेसले एमाले नसकिकन ऊ पनि बन्दैन। त्यही भएको हुनाले उसले चाहिँ कङ्ग्रेसले चाहिँ के त एमालेलाई प्रयोग गरेर चाहिँ
एमाले सिद्ध्याउने दाउमा काङ्ग्रेस हो आज त्यसो भए?
हो 100% हो नि। यो त हिजो पनि हो, अस्ति पनि हो। हामीले चाहिँ
सम्माननीय प्रधानमन्त्रीज्यूले अब कम्युनिस्ट एकताको लागि हात अगाडि बढाउनु पर्यो।
पर्दा त हामीले सुरुदेखि नै भनेको छ भने कम्युनिस्टहरू एक ठाउँमा आउनु पर्यो। यो 62% कम्युनिस्ट भएको देश हो, 65% कम्युनिस्ट भएको देश। कम्युनिस्ट त टुक्रा टुक्रा भएर फुटाइदिएर अनि त्यहाँदेखि के त यो गरेको त कङ्ग्रेसीहरूको खेल त हो नि। यो कङ्ग्रेसहरूको राजनीति खेल हो।
यो जस्तो बालेन शाहले एमालेलाई जुन कार्यक्रम राखेको थियो किङ्सवे दरबार मार्गमा, त्यहाँको कार्यक्रममा फोहोर गरेको भनेर 1 लाख रुपियाँ जरिवाना तिराउने महानगरले निर्णय गर्यो र त्यो निर्णयलाई आज एमाले मान्दैनौँ भनेको अवस्था छ। यसमा के देख्नुहुन्छ हौ? यो एमालेलाई एक्लो बाले नै काफी भएको, एक्लो बाले नै भारी भएको जस्तो देखिन्छ नि, हेर्नुहोस् न।
होइन होइन, यो नियम कानुनलाई आफै मान्दैन भन्ने, यो संविधान आफै बनाउने होइन, कानुनी राज्य कानुनमा के सब सर्वोच्च ठुलो पदमा आफै बस्ने, आफैले कानुन नमान्ने, म तिर्दिनँ भन्ने, अनि जनताले तिरेन भने
सरकारमा भएको दलले सडकमा कार्यक्रम गर्दा महानगरले लाखौँ रुपियाँ तिराउन मिल्छ?
सरकारमा भएको दल किन कुरा आयो? यो आम नागरिक आम जनता सर्वसाधारण त्यहाँ फोहोर गऱ्यो भने फोहोर बाबा चाहिँ 10,000 15,000 जरिवाना एउटा बोतल फाल्यो भने तिराउँछ महानगरले भने, यहाँ ठुलो दलहरूले ठुलो चाहिँ व्यक्ति भन्दैमा चाहिँ कार्यक्रम गर्दैमा चाहिँ त्यो फोहोर गर्ने जथाभावी नियम कानुन, यो महानगरको नियम कानुन र चाहिँ स्थानीय सरकारको नियम विपरीत कार्य गऱ्यो भने चाहिँ तिर्नु स्वाभाविक कुरो सही हो। त्यो त एकदम सही गरे हो, त्यो तिर्नै पर्छ। यदि त्यो तिर्नु भने जनताले नि भोलि तिर्दैन नि।
बालेनलाई सेल्युट गर्नुहुन्छ कुरामा?
त्यो त एकदम महानगरलाई सेलेक्ट गर्छौँ हामी, बालेनलाई होइन महानगरलाई सेलेक्ट गर्छौँ। यति बेला महानगरले लेखेको पत्र महानगरको बैठकबाट निर्णय भएको होला, त्यो बालेन एक्लैले गरे होइन होला। त्यो स्थानीय सरकारको निर्णय हे केन्द्रीय सरकारले नमान्ने हो भने जनताप्रति उत्तरदायी भयो त
के बालेनसँग समग्र एमाले आज डराइरहेको अवस्था हो?
होइन। कोही डरायो कोही डराएन भन्ने कुरो यो होइन, तिर चाहिँ हामी जाँदैनौँ। डराएको होला, नडराएको भए त त्यो बालेन शाहले एउटा चाहिँ पत्र महानगरले एउटा पत्र लेखेर त्यो जरिवाना तिर्छु भने हामी तिर्दैन किन भन्छन् त? त्यो त आफूले गल्ती गरेपछि गल्ती गरेको सजाय पाउनुपर्छ, पाइन्छ भने त त्यो राज्यमा बस्ने नेतृत्व गर्ने पार्टीले आफैले बुझ्नु पर्दैन
बालेन शाह आजको समयको को हो त्यसो भए?
होइन। बालेन शाह त आम नागरिक आम जनताले चाहिँ एउटा चुनाएको स्वतन्त्र व्यक्ति हो नि
जस्तो आज यति धेरै बालेन शाहलाई किन मन पराइरहेका छन् जनताले?
होइन। जनताप्रति उत्तरदायी भएर जनताप्रति राम्रो काम गरे भएर चाहिँ बालेन शाहलाई मन पराएको हो नि। बालेन शाहले ठुलो काम त गर्नु भएको छैन नि। पुराना बनेका संरचनालाई स्याहार पठार गरेर चाहिँ हेर्नुहोस् जनताप्रति उत्तरदायी भएको। जनताले चाहिँ जनताप्रति उत्तरदायी भाइ अब न महानगर बनाउनुतिर लाग्नुभयो, उहाँ भ्रष्टाचार रहित हुनुहुन्छ, उहाँले कसैले भ्रष्टाचार गर्न दिनुभएको छैन भनेपछि जनताले चाहिँ यस्तै अहिलेको अवस्थामा यही भ्रष्टाचारीहरूलाई चाहिँ निर्मूल पारेर चाहिँ के त भ्रष्टाचार रहित देश बनाउन चाहेको जनताले यति बेला बुझ्यो नि त, हामीले आम नागरिक सबै जनताले बुझेको अवस्था हो नि त।
जस्तो माओवादीले अब आन्दोलनको घोषणा पनि गर्यो केही समय अगाडि, आन्दोलन गर्छौँ हामीले, म नेतृत्व गर्छु भनेर प्रचण्डले भन्नुभयो, के हुँदैछ तयारी, के छ?
होइन, अहिले त चुनाव, स्थानीय चुनाव, स्थानीय निर्वाचनमा पनि भइरहेछ, त्यहाँ त चाहिँ पार्टी केन्द्रित होला होइन, अरू अरू प्रशिक्षणहरू कार्यक्रमहरू पनि भइरहेछ। यो त गर्छौँ नि, हामी गर्छौँ, हामीले राज्यलाई खबरदारी गरेका हौँ होइन, चाहिँ सुध्रिनुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस् होइन, सरकारी पीडितलाई राहत रकम फिर्ता गर्नुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस् सरकार होइन, तपाईँहरूको दुई तिहाईको सरकार छ, तपाईँहरू मिल्नुहोस् गर्नुहोस्, तर जनताप्रति उत्तरदायी हुनुहोस्। यदि तपाईँहरूले भएन भने, तपाईँहरूले जनताप्रति उत्तरदायी हुनु भएन भने हामीले चाहिँ अब अस्ति खबरदारी सभा गरेका छौँ, अब 753 पालिकामा खबरदारी सभा गर्दैछौँ होइन, त्यहाँबाट नि भएन भने संसदको विशेष अधिवेशनमा, त्यो संसदले विशेष अधिवेशन बोलाएर संसदमा नि त्यो आवाज उठ्ने होला, त्यहाँबाट नि भएन भने लास्ट उपाय के पनि लागेन, सरकारले राज्यले कारवाही गर्दैन भने त भ्रष्टाचारीहरूलाई त सडकमा घिसार्छौँ हामीले भनिरहेको छौँ नि।
त्यो केही खबरदारी सभाले भ्रष्टाचारीहरूलाई,
भ्रष्टाचारीहरूलाई राज्यले सकेसम्म कानुन अनुसार नियमअनुसार जनताप्रति उत्तरदायी हुने कारवाही हुनु पर्यो। यदि भएन भने त हामीले भनेकै छौँ त, भोलि हामीले भ्रष्टाचारीहरूलाई सडकमा घिसार्ने वातावरण तपाईँहरूले सिर्जना नगर्नुहोस्। यो तपाईँ राज्यप्रति जनताप्रति तपाईँहरू उत्तरदायी हुनुहोस्, हामीले भनेका छौँ त सरकारमा भएका ठुला दलहरूलाई।
तपाईँले अघि भन्नुभयो रवि लामिछानेमाथि प्रतिशोध हो भनेर, आज माओवादीले किन समर्थन गरिरहेको छैन?
होइन, हामीले त एउटा व्यक्तिप्रति लक्षित बनाएर प्रतिशोध गरे, प्रतिशोधको राजनीति नगर त भने हो नि त। त्यो उसँगै भएका अरू चाहिँ सँगसँगै भएका नेताहरूलाई सकिँदो समाएको भने त हामीले
हिजो प्रचण्डलाई अप्ठ्यारो स्थिति पर्दाखेरि सबैले छोडेर जाँदा अन्तिम अवस्थासम्म पनि विश्वासको मत दिने रासोपा।
होइन। यो अवस्थामा हामीले साथ सहयोग किन नगरेको? हामीले त गरिरहेको छौँ साथ सहयोग, हामीले अदालतलाई सहयोग गरेका छौँ, राज्यलाई छानबिनको प्रक्रियामा सहजता बनाएका छौँ। हामीले त्यो समर्थन नगर्न कारण त्यही हो। अब त्यति बेला त उहाँ त छानबिनको प्रक्रियामा हुनुहुन्छ नि, अदालतको फैसला नआइकन हामीले चाहिँ उहाँ दोषी निर्दोष भन्ने हामीलाई अधिकार छैन, कसैलाई नै अधिकार छैन। त्यही भएको हुनाले हामी त संयमित भएर सोचेर हेरेर बसिरहेको अवस्था छौँ। यदि उहाँप्रति राजनीतिक प्रतिशोध विपक्षी दलको नेताको हैसियतले उहाँप्रति राजनीतिक प्रतिशोधले चाहिँ सरकार लाग्यो अथवा सरकारमा भएका दलहरू लाग्यो भोलि प्रमाणित भयो भने त हामीले प्रतिकार गर्छौँ नि। आज रवि लामिछाने मात्रै होइन, भोलि अर्कोलाई सम्म होला, भोलि अर्कोलाई सम्म होला होइन, अर्कोलाई लाउला यस्ता मुद्दा झुटा मुद्दाहरू। यदि उहाँलाई हामीले भनेको त्यही त्यो अदालतलाई प्रभावित नहोस्, राज्यलाई छानबिन प्रक्रियामा सहजता होस् भनेर हामीले रवि लामिछानेलाई समर्थन पनि नगरेको, रवि लामिछाने उज्लेर हामी सडकमा पनि नउत्रेको, यो राजनीतिक प्रतिशोध नगर जनता खबरदार त हामीले गरेका छौँ त, हामीले खबरदारी भनेका छौँ त। राजनीतिक व्यक्तिगत ऊ भन्दा पनि यो चाहिँ के त सामूहिक रूपमा चाहिँ के त यो सबै अपराधीहरूलाई जुन भ्रष्टाचारीहरूलाई जुन सरकारी ठगहरूले एकै ठाउँमा ल्याएर कारवाही गर, कारवाही छानबिन प्रक्रिया सुरु गर्दा हामीले खबरदारी गरेका छौँ त। यही त हो नि, तपाईँहरू कुरो बुझ्नु न यहीँबाट।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हवस् त, नमस्कार।